नमस्कार, जय गोर्खा सबैमा। र विशेष आज चाहिँ हामी बिहीबारे गोर्खा हाट व्यवसाय समितिको तत्वावधानमा यहाँनिर बिहीबारे गोर्खा हाटको तेस्रो स्थापना दिवस पालन गऱ्यौँ है, थर्ड फाउन्डेसन डे। र आज हामी 4 वर्षमा अहिले लागेका छौँ। र यो अवसरमा अब हामीले यो जुन चाहिँ बिहीबारे गोर्खा हाट चाहिँ आकाश कोअपरेटिभ सोसाइटी सुरु गरेको हो, तपाईँहरूलाई थाहै छ। तर बिचमा कतिपय कारणवश आकाश कोअपरेटिभ सोसाइटी यहाँबाट निस्किनु परेको अवस्था थियो। तर त्यो सबै कुराहरूलाई चाहिँ अहिले म्यानेज गरेर र यो नयाँ समीकरणमा हामीले जो यहाँको बिहीबारे हाटको एउटा वेलफेयर कमिटी बनिएको थियो, त्यो कमिटीसँग सौहार्दपूर्ण एउटा बैठक भइसकेपछि चाहिँ आज हामीले संयुक्त रूपमा यो कार्यक्रम गऱ्यौँ। र आजदेखि चाहिँ जुन चाहिँ बिहीबारे गोर्खा हाट व्यवसाय समिति थियो, यसलाई चाहिँ विघटन गरिएको छ अनि यो चाहिँ आकाश कोअपरेटिभ सोसाइटीलाई हस्तान्तरण भएको छ। र अब यसलाई आकाश कोअपरेटिभ सोसाइटीले चलाउनेछ। र सँगसँगैमा यो जुन चाहिँ व्यवसाय समितिको वेलफेयर सोसाइटी छ, यसमा पनि फन्ड पनि छ, पैसा पनि छ। आज हिसाब किताब भयो, लगभग 80,000 भन्दा बेसी पैसा रहेको पनि हामीलाई जानकारी भयो। र त्यो वेलफेयर सोसाइटी पनि हामी यथावत राख्नेछौँ। त्यो चाहिँ व्यापारीहरूको जति पनि हाम्रो बिहिबारे हाटमा दोकान लाउनेहरूको वेलफेयरको निम्ति त्यो हामी यथावत राख्छौँ। तर अब जहाँसम्म बिहिबारे हाटको म्यानेजमेन्ट छ, यसको सञ्चालन चाहिँ आकाश कोअपरेटिभ सोसाइटीले अब अर्को हप्तादेखि गरेर लानेछ। र यो सूचना सँगसँगै तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी चाहिँ के दिन चाहन्छौँ भनेदेखि, अब यो बिहीबारे हाट जुन उद्देश्यले सुरु भएको थियो, हाम्रो आफ्नो मान्छेलाई एउटा प्रमोट गर्ने, ठाउँ दिने, हाम्रो प्रडक्टहरू लोकल प्रडक्टहरू बिक्री गर्ने र त्यो उद्देश्यलाई अघि राखेर चाहिँ अब हामी नयाँ प्रकारले फेरि सुरु गर्दैछौँ। अनि आउँदो हप्तादेखि चाहिँ हामी प्रडक्ट वाइज यो टोटल हाटलाई नै नयाँ प्रकारले सजाउनेछौँ र दोकानेहरूलाई हामी एलर्ट गर्नेछौँ कुन कुन दोकानमा कहाँ बस्ने, जहाँ चाहिँ हामी सब्जीको, फुलको, ह्यान्डिक्राफ्ट, खानेकुरोहरू अलग अलग हामी छुट्याएर दोकान राख्नेछौँ। मासुहरू अलग्गै, मासुको अहिले धेरै गुनासोहरू आइरहेको छ, त्यसले गर्दा त्यसलाई पनि हामी अलिकति राम्रोसँग म्यानेज गर्नेछौँ। हामीले विगत एक हप्तादेखि लागि परेर यहाँनिर सभासद पाल्देन तामाङको विशेष अगुवाईमा हामीले हाट बजारको मैलाहरूलाई पनि एकदमै सफा गरेका छौँ। र त्यही हिसाबले यसलाई अब राम्रोसँग अघि बढाउनको लागि चाहिँ हामी फेरि एउटा फर्म भराउँदैछौँ। एउटा फर्म भर्नुपर्छ तपाईँहरूले, त्यसको कुनै पैसा लाग्दैन, तर त्यो फर्म चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। यहाँ व्यापारी गर्नेहरू चाहे त्यो अरू दिन बुधबार बिहिबार, बुधबार शनिबार व्यापार गर्ने होस् या नगर्ने होस् या बिहिबार मात्रै गर्ने होस्, सबैले नै त्यो फर्म भरेर चाहिँ हामीलाई बुझाउनुपर्छ आकाश कोअपरेटिभ सोसाइटीमा। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ आइटमहरू लेखिएको हुन्छ र को कसको के आइटम छ त्यसलाई हामी छुट्याएर चाहिँ हामी अलग अलग राख्नेछौँ। र यसको लागि तपाईँहरूलाई विशेष सूचना छ, तपाईँहरूले फर्म चाहिँ एकदमै भरिदिनुहोस्। आज पनि हामीले बताएका छौँ, अहिले फेरि अर्को मिटिङ छ, त्यसमा पनि हामी बताउनेछौँ। र फर्म भरेपछि चाहिँ हामीलाई अलग अलग छुट्याएर राख्नु सजिलो हुनेछ। र जति पनि स्पेसल्ली पुरानो दोकान लाउनेहरू हुनुहुन्छ यहाँ, जो शनिबार आइतबार लाउनुहुन्छ, जुन चाहिँ नयाँ हाट बजार कमिटी बनिएको छ, कल्याण छेत्री प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग हामीले बात गरिसकेका छौँ। र उहाँहरूलाई पनि के अनुरोध छ भने अब तपाईँहरूकोलाई पनि फर्म भरिदिने अनुरोध गर्छौँ। अनि तपाईँहरूलाई पनि हामी आइटमको हिसाबले मिलाएर राख्नेछौँ। र तपाईँहरूले अब आफ्नो इच्छाले म यहाँ बस्छु त्यहाँ बस्छु चाहिँ कृपया नभनिदिनुहोस्, किनभने यो हाटको गरिमाको कुरा हो। त्यहाँ फुल बेच्दै गरेको जग्गामा फेरि त्यहाँ सब्जी के अरे खानेकुरो पकाएर बेचेको त्यो सबै राम्रो देख्दैन। र हामीले अलग अलग छुट्याउनु लागि चाहिँ तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरूले पनि यो फर्म भरिदिनुहोस्, यसको पैसा लाग्दैन। अब वेलफेयर सोसाइटी जुन चाहिँ बिहीबारे गोर्खा हाट वेलफेयर सोसाइटी छ, यसको मेम्बर यदि तपाईँहरू हुनु चाहनुहुन्छ भने त्यसको अलग्गै हो। अनि अब आकाश कोअपरेटिभ सोसाइटीको यो पहल भएकोले गर्दाखेरि यदि आकाश कोअपरेटिभ सोसाइटीको मेम्बर हुन चाहनुहुन्छ भने या प्रायः त मेम्बर हुनु नै हुनुहुन्छ, पहिला नै भएको हो, र यदि नयाँहरू हुनुहुन्छ र हुनु चाहनुहुन्छ भने उहाँहरूले मेम्बरसिप लिनुपर्छ, त्यसको अलिकति मेम्बर फिस लाग्छ। तर फर्म जुन चाहिँ सामानहरू के बेच्नुहुन्छ त्यो छुट्याउनु लागि जुन एउटा फर्म निकाल्छौँ त्यो फर्म भरेको पैसा लाग्दैन। तपाईँले कमसेकम फर्म चाहिँ भरिदिनुहोस्, सो that हामीले छुट्याएर चाहिँ दोकान राख्न सकेको होस्। यो विशेष अनुरोध चाहिँ हामी दोकानेहरूलाई गर्न चाहन्छौँ। र सर्वसाधारण जनता जति हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू कालेबुङवासी, उहाँहरूलाई यही अनुरोध छ कि गोर्खा हाटको प्रारम्भ सुरुवात चाहिँ यही हाट बजारबाट भएको हो 2023 को 18 मेमा, र आज 3 वर्ष पुगेर 4 भयो। र यो ठाउँमा यो गोर्खा हाटको गरिमालाई फेरि हामी फर्काएर ल्याउनेछौँ। यहाँबाट सुरु भएको गोर्खा हाट तराई डुवर्सदेखि लिएर दार्जिलिङ पहाड, खरसाङ, दार्जिलिङ, मिरिक सब जग्गामा लागिरहेको छ। यो एउटा रेभोल्युसनकै रूपमा यो भयो, तर यहाँ जुन जुन ठाउँबाट सुरु भएको त्यहाँको अवस्था साह्रै राम्रो थिएन, दुःख सुख मात्रै चलिरहेको थियो। र अब चाहिँ यसको गरिमालाई हामीले फर्काएर ल्याउने हामीले अभियानमा हामी लागि परेका छौँ। अर्को हप्तादेखि तपाईँहरूको उपस्थिति होस्, तपाईँ आउनुहोस्, तपाईँहरू भिजिट गरिदिनुहोस्, हाम्रो मान्छेहरूलाई इन्करेज गरिदिनुहोस्, किनिदिनुहोस्, अनि तपाईँहरूको सुझाव पनि हामीलाई राखिदिनुहोस्, तपाईँहरूको सल्लाह पनि राखिदिनुहोस्, के गर्दा चाहिँ सही हुन्छ। र विशेष गरी हामी टुरिस्टहरूलाई पनि विशेष एट्र्याक्सन गर्ने कुराहरूमा पनि हामी आगामी दिनमा ध्यान दिएका हुनेछौँ। र होटेल जति पनि व्यवसायमा हुनुहुन्छ तपाईँहरूले पनि तपाईँहरूको होटेलमा आएको टुरिस्टहरूलाई यो कुराहरूको जानकारी गराइदिनुहोस्। बिहिबार यदि कालिम्पोङमा हुन्छ भने उहाँहरूले यहाँ भ्रमण गरोस्। हामी विभिन्न पाम्पलेटहरू पनि बनाउनेछौँ, ब्रोसरहरू पनि बनाउँछौँ, सोसियल मिडियामा पनि हामी पोस्ट गर्नेछौँ।